समाजवादी अध्यक्ष माधव नेपालमाथि मुद्दा दर्ता भएपछि एकीकृत समाजवादीले भन्यो, यो राजनीतिक प्रतिशोध हो। अख्तियारले मुद्दा दर्ता गरेपछि माधव नेपाल घबराए, कसैसँग एक पैसा लिएको पनि छैन, कुनै मन्त्रीले दबाब दिएको पनि छैन, माधव कुमार नेपालको स्पष्टीकरण। पार्टीमाथिको चौतर्फी आक्रमणलाई सत्य तथ्य प्रवाह गरेर जवाब दिनुपर्छ। नेकपा एमालेका नेता आगामी आर्थिक वर्षको बजेट सन्तुलित र यथार्थपरक भएको जिक्र। पतञ्जलि जग्गा सट्टापट्टाबारे पूर्व मन्त्री सिंहको बयान, प्रधानमन्त्रीको निर्णयमा सहमत हुनुको विकल्प थिएन। बालुवाटार जग्गा प्रकरणमा जसोतसो जोगिएका माधव नेपाल पतञ्जलि प्रकरणमा जोगिन सकेनन्, 18 अर्ब भ्रष्टाचारमा बने प्रतिवादी। आखिर किन चलाइयो 93 जनालाई भ्रष्टाचारको मुद्दा? यस्तो छ नालीबेली। संसद सचिवालय पुग्यो नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारको पत्र। राजनीतिक प्रतिशोधमा माधव नेपालमाथि मुद्दा दर्ता गरियो, वरिष्ठ उपाध्यक्ष पाण्डे। देउवा भन्छन् बजेट सन्तुलित छ, गृह मन्त्रीले राजीनामा दिनु पर्दैन, गठबन्धनमा कुनै समस्या नभएको शेरबहादुर देउवाको भनाई। काङ्ग्रेस र रासपाका नेताहरूबीच छलफल अझै पनि बस्न सकेन संसद बैठक। पतञ्जलि जग्गा हिनामिनामा माधव नेपालसँग 18 करोड बढी बिगो, 93 प्रतिवादीलाई कसलाई कति लाग्यो त बिगो, यसको पुरा जानकारी। प्रतिनिधि सभाबाट दुई पार्टीका प्रमुखसहित 4 सांसद निलम्बित। अब नेपाली महिला फुटबल टोली सम्हाल्ने जिम्मेवारी बेल्जियम प्रशिक्षकलाई। माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दाबारे अख्तियारको पत्र संसद सचिवालयमा, माधव कुमार नेपालको पद निलम्बनमा। प्रधानमन्त्रीमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइराखेको छ। महासचिव पोखरेल राजेन्द्र पाण्डे भन्छन् माधव नेपालमाथि भ्रष्टाचारको मुद्दा राजनीतिक पूर्वाग्रह हो। निषेधाज्ञा विरुद्ध सिंहदरबारमा दक्षिण गेटमै प्रदर्शन, 4 जना पक्राउ। माधव नेपालमाथि राजनीतिक पूर्वाग्रहको आधारमा मुद्दा दर्ता भएको भूषालको जिक्र। संसद अवरोध हटाउने बारेमा काङ्ग्रेस र रासोपा बीचको छलफल निष्कर्षविहीन, दुई पक्षबीच संसदको गतिरोधको विषयमा छलफल। पार्टी अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधियो, राजनीतिक र कानुनी दुवै प्रतिवाद गर्छौं, एकीकृत समाजवादी पार्टी। योग प्रवर्धनको नियत थियो, म अहिले पनि योग गर्छु, अध्यक्ष नेपाल। दुखी हुँदै माधव नेपालले केपी ओलीलाई लगाए आरोप, ओली मेरो राजनीतिक सिद्धाउनको लागि लागि परे। पतञ्जलि जग्गा काण्डमा सनराइज बैंकको सीईओ देखि अन्य कर्मचारी पनि मुछिए। अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेपछि माधव नेपालको प्रारम्भिक प्रतिक्रिया, मैले अनुचित काम गरेको छैन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्टसँगै विभिन्न न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा आउने बेल आइकनलाई समेत दबाए हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको पत्र संसद सचिवालयमा पुगेको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचारको मुद्दा दायर भएको पत्र संसद सचिवालयमा पठाएको हो। नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको अख्तियारको पत्र संसद सचिवालयमा पुगेको सभामुख सचिवालयले जानकारी दिएको छ। भ्रष्टाचारको मुद्दा दायर भएसँगै नेपालको सांसद पद पनि निलम्बनमा परेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाउँदै विशेष अदालत काठमाडौँमा 18 करोड 58 लाख 50 हजार बिगो माग दावी गर्दै आरोपपत्र दायर गरेको हो। नेपाल भने अहिलेसम्म भ्रष्टाचारको नाममा आफूले एक पैसा पनि नखाएको दावी गरेका छन्। राजनीतिक प्रतिशोध साध्न आफूमाथि भ्रष्टाचारको मुद्दा आएको उनको कथन रहेको छ। संसदमा जारी अवरोध हटाउन नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरूबीच छलफल भएको छ। संसद भवन स्थित शङ्कर हलमा भएको दुई दलको नेताहरूबीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। छलफलमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक घिमिरे सहभागी थिए भने राजसपाबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रमुख सचेतक सन्तोष परियार सहभागी रहेका थिए। दुई दलबीच सदनको अवरोध हटाउने विषयमा छलफल भएको काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले बताए। दुवै तर्फबाट आफ्नो कुरा राखेको भए पनि कुनै सहमति नबनेको उनले दावी गरेका छन्। भिजिट भिसा प्रकरणमा जोडिएका गृह मन्त्री रमेश लेखकको राजीनामा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने राजसपाको अडान रहेको छ। त्यसमा माओवादी सहित विपक्षी दलको साथ छ, तर सत्तापक्ष भने गृहमन्त्रीले सदनमा बोल्न पाउनु पर्ने र कुनै समिति नबनाउने पक्षमा उभिएपछि सहमति बन्न नसकेको बताइएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संक्षिप्त प्रतिक्रिया दिएका छन्। बिहिबार गुरिया जिल्ला रौतहटमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले पतञ्जलि योगपीठ जग्गा प्रकरणमा प्रधानमन्त्री शर्मा ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा लगाएको आरोप लगाएका छन्। नेपालले प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक भविष्य नै सिद्धाउन खोजेको प्रतिक्रिया पनि दिएका छन्। उनले पतञ्जलि योगपीठ प्रकरणमा मात्र नभए भ्रष्टाचार र बदनियत राखेर कसैसँग एक रुपियाँ पनि नलिएको दावी गरेका छन्। उहाँ प्रधानमन्त्री ओली मेरो विरुद्धमा सुरुदेखि नै लाग्नु भएको छ। मेरो क्यारियर, राजनीतिक क्यारियर समाप्त पार्ने उहाँको नियत नै हो। पहिला पनि उहाँले पटक पटक कोसिस गर्नुभएको छ। उहाँ बदलाको भावनाबाट चल्ने मानिस हो। उनले भने, मैले कसैबाट अनुचित लाभ उठाएको पनि छैन। मैले यो चुनौतीका साथ भन्न चाहन्छु। यसो हुनाले म यो राष्ट्रलाई नोक्सान पुग्ने कुनै काम वा कामको विरुद्धमा रहन्छु। त्यही कहीँबाट कसैबाट भएको छ भने मेरो उचित होइन भनेर दृढताका साथ उभिएको पनि छु। जहाँसम्म यहाँ लेखिएको कुरा के छ भने मैले नै मन्त्रीलाई निर्देशन दिएँ। मैले कुनै पनि मन्त्रीलाई यस्तो अनुचित काम गर्न आजसम्म निर्देशन दिएको छैन। त्यसको प्रमाण पेश गरियोस्। मैले आजसम्म कुनै पनि मन्त्रीलाई यस्तो अनुचित काम गर्नका लागि दबाब दिने त टाढाको कुरा, यो निर्देशन पनि दिएको छैन, उनले बताएका छन्। स्वामी रामदेव, आचार्य बालकृष्ण जस्ता व्यक्तिहरू भएको पतञ्जलि जस्तो संस्थानमा अनुचित काम गर्ने कुरा त कसैले कल्पना पनि गर्न नसक्ने उनले बताएका छन्। मैले कुनै अनुचित उद्देश्यले केही पनि गरेको छैन। नियम कानुन विधि के भएन, विधि अनुसार नै सबै कुरा आएको थियो कि थिएन, त्यसको निम्ति सम्बन्धित सबै निकायले हेरेनन्। अन्तिममा प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवले पनि कानुनी परामर्श गरे कि गरेनन्, त्यो सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ। यदि उचित भएको छैन भने त्यहाँ एउटा टुक्रा पनि सरकारी जग्गा दिने काम भएको छैन, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो स्थापना दिवसको अवसरमा बृहत्तर नीति सम्मेलन आयोजना गर्ने भएको छ। रासपाको सोमबार बसेको सचिवालयको बैठकले उक्त निर्णय गरेको प्रवक्ता कार्यवाहक मनिष झाले जानकारी दिएका छन्। उक्त कार्यक्रमका लागि सहमहामन्त्री विपिन कुमार आचार्यलाई आयोजक समितिको संयोजक तोकेको छ। यस्तै प्रदेश, जिल्ला र स्थानीय तहका विभिन्न कार्यक्रमहरू गरेर स्थापना दिवस मनाउने निर्णय गरेको छ। सहकारीको रकम अपचलनमा कहीँ कतै संलग्नता नभएका पार्टी सभापति रवि लामिछानेलाई झुटा मुद्दा लगाएको समेत सो पार्टीले ठहर गरेको छ। बैठकमा प्रदेश इन्चार्जहरू सन्तोष परियार, मनिष कोशीको मनिष झा, मधेसमा लिमा अधिकारी, बागमतीमा शिशिर खनाल, गण्डकीमा विपिन कुमार आचार्य, लुम्बिनीमा गणेश पराजुली, कर्णालीमा हरि ढकाल, सुदूरपश्चिमले पार्टीको अवस्थाको बारेमा जानकारी गराएका थिए। त्यस्तै उता नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले नेतृत्वको सरकारले राम्रा काम गरे पनि पार्टी तथा प्रधानमन्त्रीमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश प्रचार तथा प्रकाशन विभागले आज भक्तपुरको डोलेश्वरमा आयोजना गरेको बागमती प्रदेश स्तरीय प्रचार कार्यशालामा उहाँले पार्टी र सरकारप्रति गलत सूचना सम्प्रेषण भइरहेको बताउनुभयो। महासचिव पोखरेलले भन्नुभयो, अहिले सामाजिक सञ्जालको दुरुपयोग गरी एमालेमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइराखेको छ। सरकारको नेतृत्वमाथि आक्रमण भइराखेको छ, नेतामाथि प्रहार भइराखेको छ। यसलाई एमाले प्रचार विभागले चिरेर जानुपर्दछ। मुलुकको समृद्धि र विकासको नेतृत्व गर्ने, मुलुकमा सुशासन कायम गर्ने सरकारले काम गरिरहेको उल्लेख गर्नुभएको छ। एक वर्षभित्र विकसशील राष्ट्रमा प्रवेश गर्ने 10 मुलुक मध्ये नेपाल पहिलो नम्बरमा रहेको बताउनु भएको छ। उहाँले मिसन 84 सफल पार्न एमालेका प्रभावकारी कामलाई आम नागरिकमा लैजाने गरी प्रचार गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले नागरिकको सोचाइ र धारणा अनुसार सूचना प्रविधि मैत्री एआई, सामाजिक सञ्जाल, अनलाइन र मल्टिमिडिया प्रभावकारी प्रयोग गर्दै सत्य तथ्य जनतामाझ लैजानु पर्ने बताउनु भएको छ। बागमती प्रदेश कमिटिका उपाध्यक्ष दावा दोर्जे लामा, प्रदेश प्रचार तथा प्रकाशन विभाग प्रमुख भक्त कुमारी लामा लगायतले मिसन 84 सफल पार्न र पार्टी नेतृत्व तथा सरकारमाथि भएका गलत प्रचार विरुद्ध सामाजिक सञ्जाल र समाचार मार्फत प्रतिकार गर्नुपर्नेमा जोड दिनुभएको छ। दुई दिने कार्यशालाको पहिलो दिन आज पार्टी नेता विष्णु रिजालले पार्टी प्रचार र प्रविधि मातृका पौडेलको नेपाली मिडिया र एजेन्डा सेटिङ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मार्क्सवाद र समाजवादबारे प्रशिक्षण दिने जनाइएको छ। दोस्रो दिन नेता राजेन्द्र गौतम, दिपेन्द्र श्रेष्ठ, नवराज सेलवाल, हिरामान लामा, भुवन केसी, प्रदीप गेवाली, भक्त कुमारी लामाले प्रशिक्षण दिनुहुने आयोजकले जनाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले सरकारले राजनीतिक प्रतिशोधको आधारमा पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि मुद्दा दर्ता गरेको आरोप लगाएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले अध्यक्ष नेपालले जग्गा प्रकरणमा, जग्गा खरिद बिक्री प्रकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको दावी गरेका छन्। उनले भने जग्गा खरिद बिक्री प्रकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध जस्तो लाग्दैन। यति बेला यो घटना जन्मनु आउँदो 28 गतेभित्र अख्तियार लगायत सबै संवैधानिक निकायको म्याद सकिने फैसला पनि हुनु अनि यति छिटो अवधिमा के के गर्नुपर्ने गरी भ्याउनु पर्ने बाध्यता भएकाले यो सब भएको हो जस्तो लाग्छ। राजनीतिक प्रतिशोध नै हो। उनले गिरिबन्धुमा पनि यस्तै नीतिगत निर्णय भएको भन्दै नीतिगत निर्णयलाई यसरी गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने संसदमा रहेका धेरै मान्छेहरू विदा हुने समेत धारणा राखेका छन्। अख्तियारले पतञ्जलि योगपीठ तथा आयुर्वेदिक विद्यालयको नाममा दिएको जमिन अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि 18 करोड 58 लाख 50 हजार बिगो माग दाबीसहित भ्रष्टाचारको मुद्दा दायर गरेको छ। तत्कालीन सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ किशोर कुमार महर्जन सहित 6 बैंकर विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सीईओ किशोर कुमार महर्जन, सहायक महाप्रबन्धक निता प्रधान, जोखिम विभागका अधिकृत सुजिता पोखरेल, शाखा प्रबन्धक राजीव सापकोटा, अधिकृत ममता पराजुली विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। उनीहरूले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 को मतियारी भई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिम कसुर गरेको उल्लेख गरिएको छ। त्यस्तै तत्कालीन सनराइज बैंक लिमिटेडका जुनियर म्यानेजमेन्ट ट्रेनी येसु मैनाली, उपप्रबन्धक मनोज नेउपाने, वरिष्ठ सहायक विक्रान्त कोइराला, प्रमुख व्यवस्थापक रबिन कुमार नेपाल, सहायक महाप्रबन्धक आशा राणा अधिकारी, जोखिम व्यवस्थापन विभाग प्रमुख सञ्जय कुमार सिद्धि, अनुपालन विभागका कार्यरत सुनिल रत्न स्थापित र नायब महाप्रबन्धक बलराम विरुद्धमा पनि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो माग दाबी गरिएको छ। सो प्रकरणमा सम्बन्धित निकायका व्यक्ति तथा राष्ट्र सेवकले आफ्नो पदीय ओहदाको दुरुपयोग गरी गराई आफ्नो जिम्मामा रहेको सरकारी सार्वजनिक सम्पत्तिको सम्बन्धमा निर्णय बदनियत राखी गैर कानुनी निर्णय गरेको देखिएको आयोगले जनाएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा समर्थकले प्रदर्शन गर्नु अर्थहीन रहेको धारणा व्यक्त गरेका छन्। कांग्रेस स्वर्गीय नेता ठाकुर प्रसाद ढुङ्गानाको 62औं स्मृति सभा शालिग अनावरण र उनको बारेमा लेखेको पुस्तक विमोचन कार्यक्रमका लागि यहाँ आउने क्रममा आज जनकपुरधाम विमानस्थलमा पत्रकार सम्मेलनमा सभापति देउवाले राजावादीको आन्दोलन तुइसकेकाले प्रदर्शन गर्नु अर्थहीन रहेको टिप्पणी गरे। पूर्व राजा समर्थकले आन्दोलन गर्नु गणतन्त्र विरोधी गतिविधि भएकाले जनताको त्याग र सङ्घर्षबाट आएको गणतन्त्र विरुद्ध कार्य स्वीकार्य नहुने उनले उल्लेख गरे। सभापति देउवाले गृहमन्त्रीको राजीनामा माग गर्नु तर्कहीन रहेको भन्दै संसद अवरोध नगर्न प्रतिपक्षी दललाई आग्रह गरेका छन्। सभापति देउवा धनुषामा भोलिसम्म हुने विभिन्न कार्यक्रममा सरिक हुनुहुने कार्यसूची रहेको छ। ललिता निवास जग्गा छानबिन समिति संयोजक शारदा प्रसाद त्रितालले अख्तियारको निर्णयमा खुसी व्यक्त गरेका छन्। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको सम्बन्धी मुद्दा दर्ता भएपछि उनले खुसी व्यक्त गरेका हुन्। ललिता निवास जग्गा प्रकरणमा यस अघिका अख्तियार पदाधिकारीहरूले स्थापित गरेको गलत नजिर अहिलेका पदाधिकारीज्यूले सच्याउनु भयो, यो ज्यादै खुसीको कुरा हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब यस्तै अन्य केसहरूमा पनि अख्तियार अगाडि बढ्न सकोस् उहाँले भन्नुभएको छ। त्यस्तै उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेपछि जेठ महिनामै प्रतिनिधि सभाका दुई सदस्य निलम्बनमा परेका छन्। पतञ्जलिको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियारले बिहिबार नेकपा एकीकृत समाजवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनी प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बनमा परेका छन्। यसअघि जेठ 1 गते अख्तियारले नेपाली कांग्रेसका सांसद तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बहादुर बस्नेत विरुद्ध ट्रामक्स प्रकरणमा संलग्न रहेको आरोपमा मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता भएसँगै बस्नेतको सांसद पद स्वतः निलम्बनमा परेको थियो। नेपाल र बस्नेतसँगै प्रतिनिधि सभाका 4 सांसदहरूले निलम्बनमा छन्। 2079 मङ्सिर 4 गते सम्पन्न चुनावबाट निर्वाचित भएका 275 सदस्य मध्ये 4 सांसद निलम्बनमा परेका हुन्। यसअघि सांसद राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति प्रतिनिधि सभा सदस्य रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि 2081 पुस 8 गतेदेखि निलम्बनमा छन्। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेपछि 2080 असार 1 गतेदेखि निलम्बनमा छन्। सहकारीको बचत अनियमितताको आरोप लागेको राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद गीता बस्नेत 1 वर्षदेखि फरार छिन्। 2081 वैशाख 14 गते पक्राउ पुर्जी जारी भएपछि बस्नेत फरार रहेकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा दायर गरेको पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल दोषी प्रमाणित भए 13 वर्षसम्म कोही सजाय हुन सक्ने देखिएको छ। हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखान गरेको सम्बन्धमा एकीकृत समाजवादी अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव नेपाल समेत 93 जनामाथि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 ले निर्देशन गरे बमोजिम बिगो 18 करोड 58,50,000 कायम गरी सोही ऐन दफा 3 को उपदफा 1 को देहाय झ तथा भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन सहित को दफा 3 को उपदफा 1 को देहाय ज बमोजिम कैद सजाय माग गरेको छ। अख्तियारको माग दाबी अनुसार अध्यक्ष नेपालले 8 देखि 10 वर्ष कैद सजाय हुन सक्छ। सोही ऐनको दफा 24 बमोजिम थप सजाय हुन माग दाबी लिएको छ। उक्त दफा अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिलाई थप सजाय हुने व्यवस्था छ। अख्तियारको माग अनुसार नै विशेष अदालतले फैसला आएको खण्डमा माधव नेपालले थप 3 वर्षसहित 13 वर्षसम्म कैद र भुक्तान गर्नुपर्ने देखिएको छ। त्यस्तै लगानी बोर्ड विश्वकै लामो मुक्तिनाथ केबल कार बनाउन 57 अर्ब 64 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। बोर्डले केबल कारको विस्तृत आयोजना प्रतिवेदन DPR र स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार जेठ 22 गते सिंहदरबारमा बसेको बोर्डको 64औं बैठकबाट मुक्तिनाथको लगानी DPR एकसाथ स्वीकृत गरेको छ। यो सँगै केबल कार परियोजना अगाडि बढाउन मुक्तिनाथ दर्शन प्रणालीलाई बाटो खुलेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन AI भन्ने स्वीकृतको प्रक्रियामा छ। बैंकबाट विकासकर्ता मुक्तिनाथ दर्शनसँग परियोजना विकास सम्झौता DPA मसौदा तयारीको निम्ति वार्ता गर्न बोर्डको प्रमुख अधिकारी कार्यकारी अधिकृत CEO Sushil गेवालीको संयोजकत्वमा समिति गठन गरिएको छ। केबल कार सञ्चालनमा आएमा स्थानीय स्तरमा ठूलो मात्रामा पर्यटक र रोजगारी वृद्धि हुने अपेक्षा गरिएको छ। मुक्तिनाथले अवाधिक DPR 2080 पुसमा लगानी बोर्डमा बुझाएको थियो। प्रस्तावित केबल कारको लम्बाइ 81 किलोमिटर लामो हुने मुक्तिनाथ केबल कार विश्वकै सबैभन्दा लामो हुनेछ। केबल कार बनाउन यसअघि 55 अर्ब 18 करोड रुपियाँ लाग्ने अनुमान थियो। काम सुरु गरेको 5 वर्षभित्र केबल कार सञ्चालन गर्ने योजना मुक्तिनाथको रहेको छ। भारतको हैदराबाद KNR engineering limited cable car परियोजना बनाउनुका साथै लगानी समेत गर्नेछ। इन्जिनियरिङ प्रोक्योरमेन्ट कम्फ्याट र लगानी APF को खाकामा केबल कार परियोजना बनाउन विकासकर्ता मुक्तिनाथ KNRC 2080 असोज 17 गते प्रारम्भिक सम्झौता भएको थियो। पूर्ण लगानी सम्झौता हुन बाँकी रहेको छ। सिंहदरबारको दक्षिणी गेटबाट राजावादी युवाहरू पक्राउ परेका छन्। राजतन्त्र पुनर्स्थापना र गणतन्त्र विरुद्ध नारा लगाउन पुगेका चारजनाहरू गेट बाहिरबाट प्रहरीले पक्राउ गरेको छ। हिजो राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनको नयाँ कार्यक्रम तय गर्न बोलाइएको बेलामा बुढाहरूले आन्दोलनको नेतृत्व गर्न नसक्ने भन्दै युवाहरूले छुट्टै बैठक राखेर सङ्घर्षको कार्यक्रम तय गरेका थिए। सोही घोषणा अनुरूप युवाहरूले आज राजतन्त्रको पक्षमा सिंहदरबारमा नाराबाजी गरेका हुन्। त्यस्तै हदबन्दी छुटको जग्गा दिनै नमिल्ने अवस्थामा मन्त्री परिषदबाट निर्णय गराएको र त्यस क्रममा पूर्व प्रधानमन्त्री नेपालले मातातका मन्त्री तथा कर्मचारीमाथि धम्कीयुक्त दबाब दिएको अख्तियारको दावी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालमाथि बुधबार भ्रष्टाचारको मुद्दा दायर गर्यो। अख्तियारले मन्त्री परिषदको निर्णयबाट हदबन्दी छुटको जग्गा सट्टापट्टाको स्वीकृति दिएर भ्रष्टाचार गरेको अभियोग लगाएको हो। भूमि सम्बन्धी ऐनले उद्योग, कृषि लगायतका काम गर्न हदबन्दीभन्दा छुटको जग्गा राख्न पाउने सुविधा दिएको छ। मन्त्री परिषदको अनुमति मात्रै पाइने हदबन्दी छुटको जग्गा त्यही प्रयोजनमा प्रयोग गर्नुपर्दछ। सुविधा पाउने कम्पनी विघटन वा भङ्ग भएमा त्यो जग्गा सरकारकरणीय हुने कानुनी व्यवस्था छ। तर पूर्व प्रधानमन्त्री माधव नेपाल नेतृत्वको मन्त्री परिषदले सरकारीकरण गर्नुपर्ने जग्गा सट्टापट्टाको अख्तियारको आरोप रहेको छ। कति जग्गा खरिद भएको, कुन ठाउँमा जग्गा खरिद भएको भन्ने कुरा कुनै विवरण सङ्कलन नगरी हदबन्दी छुट दिनको लागि अनित लगायतै जग्गा सट्टापट्टाको सुविधा दिएको आरोप पत्रमा उल्लेख छ। अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपालमाथि मन्त्री परिषदको सचिव, मुख्य सचिव माथि अनावश्यक आरोप लगाएको छ। आरोप अनुसार पूर्व प्रधानमन्त्री प्रस्ताव र त्यसको कागजातहरू कानुनसम्मत थिए वा थिएनन् भन्ने जाँच गर्न लगाएनन् अनि पेश भएका कागजात कानुनसम्मत थिए कि थिएनन् भन्ने बारे कुनै परामर्श समेत नगरेको बतायो। अख्तियारले काभ्रेको साँगा महेन्द्र ज्योति र चलाल गणेशमा खरिद भएको करिब 5554 रोपनी जग्गालाई मान्यता दिने नियतले मन्त्री परिषदमा गरेको आएको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको बजेट राम्रो रहेको प्रतिक्रिया दिएका छन्। बिहिबार जनकपुर धाम स्थित विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति देउवाले कांग्रेस एमाले संयुक्त सरकारले ल्याएको बजेट राम्रो र सन्तुलित रहेको जनाए। सरकारले ल्याउने बजेटबाट कुनै न कुनै पक्षसँगै सन्तुष्ट रहेको भएकाले त्यसतर्फ ध्यान नदिन आग्रह गरे। उनले कांग्रेस र एमालेको गठबन्धन राम्रोसँग चलिराखेको र कुनै समस्या नरहेको पनि स्पष्ट पारेका छन्। उनले सत्तारूढ गठबन्धन 84सम्म निरन्तर चल्ने दावी गरेका छन्। सभापति देउवाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण नभएको भन्दै संसदको गतिरोध अन्त्यका लागि प्रयास भएको बताए। उनले राजावादीको आन्दोलन तुइसकेकाले त्यस विषयमा कुनै कुरा गर्नु औचित्य नरहेको समेत बताएका छन्।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता बेदुराम भूषालले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध राजनीतिक पूर्वाग्रहको आधारमा मुद्दा दायर भएको प्रतिक्रिया दिएका छन्। पार्टी कार्यालय आलोकनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भूषालले अध्यक्ष नेपालमाथि राजनीतिक पूर्वाग्रह आधारमा भ्रष्टाचारको मुद्दा चलाएको भन्दै त्यसको राजनीतिक रूपले प्रतिवाद गर्ने बताए। उनले यस्तै अदालतमा नै मुद्दा दर्ता भएकाले कानुनी लडाईँ पनि लड्ने उल्लेख गरे। माधव नेपालमाथि पहिलेदेखि नै राजनीतिक आक्रमण भइरहेको र अहिले त्यसैको निरन्तरता भएको उनले दावी गरेका छन्। राजनीतिक पूर्वाग्रह कसले साधेको छ भन्न सबैलाई स्पष्ट रहेको उनको भनाइ रहेको छ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि माधव नेपाल सहित एकीकृत समाजवादीका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। केपी शर्मा ओलीले माधव कुमार नेपालमाथि प्रतिशोध साधेर मुद्दा लगाएको भन्दै सम्पूर्ण नेताहरूले विरोध गरिराखेका छन्। तर उता नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कसैलाई पनि प्रतिशोध साध्ने कुरा नभएको र कर्मको फल सबैले भोग्नुपर्ने बताएका छन्।